चुनावका कुराहरू पनि आइरहेछन्, त्यो विषयमा पनि केही कुरा भयो, केही जानकारी गराइदिनुहुन्छ कि?
अब यो कुरामा नि हाम्रो पार्टीको, हाम्रो दलको हिसाबले भन्दा अहिले सरकारतिर, सरकार ढलाउनेतिर या बनाउनेतिर हाम्रो ध्यान छैन। यद्यपि हामीलाई चिन्ता छ, सरकार गलत बाटोतिर हिँडिराखेको छ। सरकारले सुशासनका हामीले सुरु गरेका कामहरूलाई भत्काउनतिर लागेको छ, राम्रो काम गर्नेलाई दण्डित गर्दैछ, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्दैछ र उल्टो बाटो हिँडेको छ। हामी चिन्तित चाहिँ छौँ र सरकारलाई खबरदारी पनि सुरुदेखि गरेका छौँ, तर अहिले नै सरकार बनाउने ढाल्ने खेलतिर हामी छैनौँ। हामीले पटक पटक यो कुरा सार्वजनिक रूपले भनेका पनि छौँ। त्यसकारण अब पक्कै पनि घटनाक्रम जस्तो अगाडि बढेको छ, राम्रो बढेको चाहिँ छैन। हिजो अस्ति मात्रै चाहिँ जस्ता खालका कारबाहीका आफ्नो नजिकको छ भने जतिसुकै दोषी भए पनि त्यसलाई जसरी पनि बचाउने, आफ्नो अलिकति विरोधी आलोचक छ भने त्यो जतिसुकै इमान्दार भयो त्यसलाई जसरी पनि फसाउने तरिकाले चाहिँ प्रधानमन्त्री कार्यालय र क्याबिनेट अगाडि बढेको देखिन्छ। त्यहाँ हाम्रो विरोध छ, खबरदारी छ।